खतरा छ है। यहाँ दाइ अगाडि अगाडि हिँड्दै हुन्छ। तपाईँलाई अरुण नदी खतरा बाटो छ, यसरी हिँड्ने बाटोको हालत। ओहो, माथिबाट ढुङ्गा झर्ला कि भन्ने डर हुन्छ है। बाटो राख्नु खुट्टा राख्नु ठाउँ छैन, खतरा छ त यार। यहाँबाट सिधै झऱ्यो भने चाहिँ रिङ्गटो लाग्न सक्छ क्या। ओ my God, हो उता नहेरौँ है। एकदम डेन्जर छ है, अलिकति चिप्ल्यो भने खोलामा पुगिन्छ होइन दाइ? दाइ भिडियो गर्दै हुन्छ। ए कस्तो छ त बाटो भनिदिनु त अलिकति।
राइट, अब यहाँबाट बिचमा कहीँ अल्झिने चान्स छैन, एकैचोटि खोलामै पुगिन्छ।
रेलमा रेलमा होइन, लामो रेलमा
एकैचोटि। हो, यो यसो हेर्दाखेरि यो आज मात्रै होइन कि यो त निकै लामो समयदेखि मोटर बाटोहरूतिर आए पनि अहिले पनि यो बाटोलाई अझै सुरक्षित बनाउन जरुरी देखिन्छ। अब यसलाई अहिले पनि मान्छेहरू भारी बोकेर यस्तो हामी थोरै भारी बोकेर अथवा यतिकै हिँड्न त गाह्रो हुन्छ भने त्यो धेरै गहकिलो भारीहरू बोकेर हिँड्न चाहिँ धेरै खतरा छ, यो बाटो चुनौती छ।
धेरै छ, धेरै चुनौती छ होइन, धेरै खतरा छ भनौँ न। अब खतरा मुक्त बनाउनको लागि त यो भौगोलिक विकटताले पनि गाह्रो बनाएको छ है। अब यहाँ सम्बन्धित पक्षको चासो पुगोस् भन्ने हाम्रो ध्येय छ होइन दाइ?
हजुर, यो त एकदम हो।
त्यही त हो नि हामीले देखाउने भनेको, हामीले प्रमोट गर्ने भनेको त्यही हो।
यो फुट ट्रेलको कुराहरू धेरै आइरहेछ। अझै पनि यो ठाउँहरू जतिसुकै गाडीको सहज बने पनि यो बाटो पनि उत्तिकै समान रूपमा चाहिँ समानान्तर रूपमा यो बाटोको पनि विकास गर्नु जरुरी देखिन्छ।
जरुरी देखिन्छ। सक्नेले गाडी चढ्छ, नसक्नेले त यही पैदल यात्रा गर्ने
हो, हुन्छ। र पनि कतिलाई सधैँभरि सहर बजारमा पनि गाडी चढेको, गाउँ आउँदाखेरि त कम्तीमा हिँडेर यात्रा गर्न पाए हुन्थ्यो भन्ने कतिलाई हुन्छ नि, तर सुरक्षित चाहिँ हुनु पर्यो।
हो, सुरक्षित हुनु पऱ्यो। बाटो कम्तीमा पनि हिँड्न सक्ने चाहिँ हुनु पऱ्यो होइन। अब जोखिम त जोखिमै छ, पहाडको बाटो होइन, दुर्गम बाटो, त्यही माथि पनि
अहिले आउने जस्तो बुझिएन।
अलिकति हुन सक्ने सम्मको चाहिँ स्थानीय सरकारले, सम्बन्धित पक्षहरूले यसलाई फोकस गर्यो भने नागरिकको जुन दैनिकी छ नि होइन, त्यो दैनिकी चलाउनको लागि, दैनिकी यात्रा गर्नको लागि जोखिम मुक्त हुनु पऱ्यो कि।
हजुर,
अब यहाँबाट खस्यो भने है
हो। अब पर्यटनको कुराहरू आइरहेछ। पर्यटन विकास भनेको जुन अब मान्छेहरू हिँडेर यात्रा गर्ने फुट ट्रेल बनाउने कुराहरू चलिरहेछन्, तर यो चाहिँ आनन्द रमाइलोको लागि मात्रै नभएर दैनिकी मान्छेहरूको चाहिँ यस्तो बाटोमा बितिरहेको हुन्छ र यो चाहिँ बढी महत्त्व देखिन्छ यस्ता बाटाहरू बनाउन चाहिँ।
हो हो पर्यटन क्षेत्रलाई विकास गर्नको लागि पनि हाम्रो भौगोलिक हिसाबले त हामीलाई प्रकृतिले त दिएको छ, तर अलिकति हामीले व्यवस्थापनमा जस्तै यस्तो जोखिमयुक्त बाटोहरू पनि केही न केही कहीँ न कहीँबाट समाधान गर्न सकियो भने होइन, यस्तो बाटोहरूमा यहाँ छेउमा चाहिँ रेलिङहरू, सामान्य रेलिङहरू मात्रै राख्यो भने पनि त्यसले ठुलो मद्दत पुर्याउँछ होइन।
हजुर,
यही पाराले साथीहरूले
आज यो पर्दैन यो बाटो।
हामीलाई पोटेटो खुवाउने रहेछ होइन,
आज अब यो
आलुको बिउ बोकाउने रहेछ साथीहरूले होइन। आयो हामी इजी यहाँ फोटो भिडियो गर्दै हिँडिरहेको छौँ, साथीहरूले के गर्छ गर्छ हौ, पछि देखाइदिनुपर्छ भिडियो।
हामी अब आज भटियाभन्दा उता कट्ने छनौट देखिएन।
सराप नै सरापे छ नि भन्नुहोस् न यो तरिकाको साथीहरूको यात्राले होइन त।
हजुर, हाम्रो लक्ष्यमा आज पुगिन्न होला।
तपाईँ र मेरो गियरले चाहिँ आज सजिलै हुमखुङ पुगिन्छ, मैले ठम्याइसकेको छु। हाम्रो गियर अझै बढ्नेवाला छ, तर हामी सामान्य सानोभन्दा सानो स्पिडमा छौँ अहिले पनि। अहिलेको ताजा अवस्थाको कुरा गर्ने हो भने है। तर साथीहरूलाई हामीले जुन तरिकाले पर्खिरहेका छौँ, वेट गरिरहेका छौँ, उहाँहरूले अहिलेसम्म हामीलाई भेट्न नसकेको देख्दाखेरि शिरबाट पाइतालासम्म, पाइतालादेखि शिरसम्म के भएको छ भन्ने त।
अब 12:30 बजिसक्यो, अहिलेसम्म बिहानको खानाको टुङ्गो छैन। भनेपछि अब खाजा पनि साथीहरूकै साथमा छुट्यो क्या र होइन।
त्यही त,
अब पछि पर्खेर बस्ने कि अघि जाने भन्ने हामी दोधारमा छौँ अहिले।
बडो दोधारमा पऱ्यो।
अघि जाउँ भने अलिकति अब भोक पनि लागिरहेछ, उकालोमा निकै गाह्रो होला। पछि बस्दाखेरि पनि अब कति बेर बस्ने बडा।
कहिलेसम्म बस्ने, कति धैर्यता गर्ने भन्ने सवाल उठिरहेको छ।
अब त ठ्याक्कै अरुणको किनारमा तल झरिसक्यो। अब त्यहाँबाट हामी अब यहाँबाट हटिया पनि देखिन थालिसक्यो। अब हटियाको लागि एकदम उकालो हुनुपर्छ, त्यसैले गर्दाखेरि अलिकति खाजा नास्ताको व्यवस्था भए चाहिँ सहजमा उकालो काटिन्थ्यो होला।
भन्ने हाम्रो ठम्याइ हो। ल, अरुण नदीको अन्तिम पोइन्टमा आइपुगिसक्यो है गङ्गा सर, हामी अन्तिम पोइन्ट हो यो। अब अलिकति हामी तेर्सो हिँडेर यहाँबाट चाहिँ उकालो लाग्नु पर्दछ, अनि एक घन्टा जतिमा हामी हटिया बजार पुग्नेछौँ, जुन चाहिँ भोटखोला गाउँपालिकाको सदरमुकाम भनौँ न, मुकाम पनि हो। अब मौसमले पनि अलिकति च्यालेन्ज गर्ला जस्तो छ है, पानी पर्ला जस्तो छ।
यो त थाहा भएकै कुरा हो, साथीहरूको ढिलो गराए म यो मौसम पर्खिँदै हुँदैन।
पानी छिट्याउन थाले।
पानी छुट्याइसक्यो न, हामीसँग प्लास्टिक पनि छैन।
हामी सबैभन्दा गहिरो ठाउँमा आएछौँ है अहिले सर, सबैभन्दा गहिरो छैन सर।
तपाईँसँग प्लास्टिक छ? अनि यसो गरेपछि त हामी त मरियो अब बस्ने एउटा कुरा।
अब सबैभन्दा गहिरो जहाँ यहाँ फोन पनि लाग्दैन है सर।
पानी मजाले आइहाल्यो। हेर्नु त पानी कत्रो आयो, साथीहरूले पानी नै पर्खेको हो।
आयो आयो, अब पानीले भिजाउनेवाला छ हामीलाई खतरा तरिकाले। दौड्यो सर, दौड्यो दौड्यो दौड्यो, पानी पऱ्यो पानी पऱ्यो, दौड्यो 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 दौड्यो।
पानी आयो, हतार भयो। अब
त्यही त, अब नदौडी भएन। ए
कोडारहरू छ कि छैन वरिपरि?
अलि मासतिर छ, अलि मासतिर कोडार गुफा भयो भने त्यो गुफामा बस्ने हो कि, पानीले भेटिहाल्यो।
परिएन आएको
परिएन त आपत, परिएन त आपत। ल जुस कस्तो छ त भोटखोलाको?
एकदम राम्रो
एकदम राम्रो छ। एक घुड्की लाउनु न, एक घुट लाउनु लाउनु, एक होइन एकचोटि मात्रै हो नि त।
भयो भयो भयो, पुग्यो।
अच्छा भयो, मिथुङ मिथुङ मिथुङ। ल ए ल ल, सबैभन्दा खतरा बाटो। झोला ठोकिएर बर्बाद हुने रहेछ यार। अच्छा।
ल एक खुड्किलो आयो है सर, आउनु है आउनु सर। निकै अप्ठ्यारो छ खुड्किलो, सिधै उँधो पहिरो। सिरपिटे लिएर फेटो ठिमुस्यो ठिमु ठिमुस्यो। फुत्तै फुत्तै। अलिकति यसलाई फोड्नु पाएदेखि अलिकति बन्ने रहेछ बाटो, फोड्नै पर्छ त्यो ढुङ्गालाई,
यो सर्ट चाहिँ मलाई चाहिन्छ है।
नफोडी हुँदैन। ल हेर्नु बाटो, ल खिच्नु है मलाई अब। अब कताबाट जाने हो त? यता उँधो पो रहेछ बाटो, म त यताबाट जान्छु। बाटो अप्ठ्यारो। यहाँ एउटा स्वात्तै आउनु आउनु। माथिबाट पहाड झरिरहेछ। सलल है सलल है सर सलल। सर खिच्नु है अब यहाँ। आउनु है आउनु सर आउनु है।